नमस्कार, आजको विषयवस्तु चाहिँ म हाम्रो राष्ट्रिय परिचयपत्र नेसनल आइडीलाई कसरी आफ्नो मोबाइल ब्याङ्किङबाट अपडेट गर्न सकिन्छ भनेर यस भिडियो मार्फत सिकाउन गइरहेको छु। हुन त सबै ब्याङ्कमा यो सुविधा नहुन पनि सक्छ। मैले देखेको चाहिँ अहिले तत्कालीन देखेको भनेको कुमारी ब्याङ्क अनि त्यसपछि नोबेल ब्याङ्कमा, जुनमा चाहिँ तपाईँले आफ्नो नेसनल आइडीलाई आफ्नै मोबाइल ब्याङ्किङ लगइन गरेर पनि गर्न सक्नुहुन्छ। यदि हजुरको ब्याङ्कमा यो फिचर छैन भने तपाईँले आफ्नो ब्याङ्कको कस्टमर सर्भिसलाई आफ्नो आवश्यक कागजातहरू ट्रान्सफर गरेर पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ। मैले चाहिँ नोबेल ब्याङ्कबाट लगइन गरेर म तपाईँहरूलाई आइडी अपडेट गरेर देखाउन गइरहेको छु। फर्स्टमा अनि त्यसपछि लगइन गर्ने बित्तिकै तपाईँले यहाँ सर्च बारमा सर्चमा तपाईँले यहाँ डकुमेन्ट भनेर सर्च गर्नुहोला अनि अपडेट यो डकुमेन्ट भन्नेमा क्लिक गरिदिनु होला। अनि क्लिक गर्ने बित्तिकै तपाईँले नेसनल आइडी अपडेट भनेर आउँछ, त्यसमा क्लिक गरिदिनु होला। अनि तल तल स्क्रोल गर्नुहोला। यो एनआइडी नम्बर भनेको चाहिँ तपाईँको नेसनल आइडीको नम्बर हो, तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर हो, हाल्नु होला त्यहाँ। मैले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हालेँ। अनि कुन जिल्लामा बनाउनु भएको तपाईँले यो राष्ट्रिय परिचय पत्र त्यो राख्नु होला। अनि इस्यु डेट तपाईँले यो कहिले बनाउनु भएको हो, राष्ट्रिय परिचय पत्रमै दिएको हुन्छ तपाईँको इस्यु डेट भनेर, त्यो राख्नु होला तपाईँले। म मेरो राखेर देखाउँछु। मैले चाहिँ इस्यु डेट हालिसकेँ सबै। अनि यतापट्टि नेक्स्ट गरिदिनु होला तपाईँले। अनि नेक्स्ट गर्ने बित्तिकै यहाँ तपाईँको फ्रन्ट डकुमेन्ट भनेको तपाईँको राष्ट्रिय परिचय पत्रको अगाडिको हाल्नु होला। यसमा मैले फोटो खिचेर राखेको छु आफ्नो, म मेरो यहाँ अगाडिपट्टिको हालेँ। अनि त्यसपछि ब्याक भन्ने बित्तिकै पछाडिपट्टिको, अनि म नेक्स्ट गरिदिन्छु। अनि त्यसपछि एउटा भेरिफाई ओटिपी कोड आउँदो रहेछ, त्यसलाई यहाँ हाल्नु होला तपाईँले। अनि भ्यालिडेट ओटिपी कोड, यो के भन्छ भ्यालिडेट ओटिपी भन्नेमा क्लिक गर्नु होला यो हरियोमा। मैले चाहिँ अपडेट गरिसकेँ, तपाईँको एनआइडी भेरिफिकेसन पेन्डिङ भनेर राखेको छ। अब सायद भोलि यो भेरिफाई हुन्छ होला पक्कै पनि। यसरी नै तपाईँले अपडेट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्छ भने तपाईँले सेयर, लाइक र फलो गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।